हिमाल कस्तो छ भन्दाखेरि डर लाग्दो छ भने जस्तो भयो नि त। हिमालको कलर कस्तो हुन्छ सोइन्छ? व्हाइट। कुकुरको छाउरा कोही खिच्छ नि। दामी देखियो, झन् राति भयो, उति राम्रो देखिएन। अब कहिले कहिले भिडियो एउटा भन्छु भन्दाखेरि अर्को भनिन्छ, अनि फेरि रिपिट भन्नुपर्ने हुन्छ नि त होइन। सोइन्साले यहाँ बिच बिचमा कतिचोटि भनेको अरे। ल, भन्ज्याङ आइपुगेको छौँ। सोइन्साको कति पनि मुड थिएन यहाँ आउने होइन। भन्ज्याङ भिलेजबाट 4 बजेर 15 मिनट गएपछि मैले चाहिँ भ्लग सुरु गरेको छु होइन। अनि यहाँबाट हामी आइपुगेको छौँ भन्ज्याङ भिलेजमा।
यहाँ भित्र बाहिरको खानेकुरा लानु पाइँदैन।
ए हो सानो, त्यो पनि फालिदिनु, त्यो पनि राखिदियो।
नै फाल्ने कि नै बरु म राखिदिन्छु भित्र, पछि जाँदाखेरि ल्याइदिन्छु।
ए भित्र चाहिँ बाहिरबाट ल्याउन नपाउने।
म राखिदिन्छु।
खाइसकेन हो र?
न त खाऊ, खाएर गए हुन्छ।
अनि प्लास्टिक पनि यहीँ छोडेर जानु पर्यो।
भित्र लान मिल्दैन।
ल धन्यवाद हजुरलाई पनि है। है हामी पनि खानु सक्नु पऱ्यो कहिले खै, म पनि खान्छु। Welcome to Bhanjyang village. First time thank you भन न, thank you त भने कमसेकम। ल यसलाई त्यही अघिको डस्टबिनमा फालेर आएर। ल साथीहरू, welcome to CN संसार है। जो कोही पनि नयाँ हुनुहुन्छ लाइक अनि सब्सक्राइब गरेर जानु होला। अनि हामीहरू अहिले यो भन्ज्याङ भिलेजमा आइपुगेको, कस्तो राम्रो हिमाल देखेको छ त्यहाँ। घाम ठ्याक्कै डुब्न डुब्न लाग्ने बेलामा आइपुगेको छ। अब राम्रो फोटो खिच्नुपर्छ किन। It's amazing place. यो जापानिज फुल। नाम त खै के फुल भनेको थियो कि यसलाई मैले नि ठ्याक्कै मनमा आहा मुखमा आएन। तिमी जस्तै अरू साथीहरू पनि आएछन् हेर त सानो है। बहिनी नानी अघि अघि हिँडेको छ। जाम जाम उता घाम लागेको ठाउँमा। भन्ज्याङ भिलेज चाहिँ हामीहरू फर्स्ट टाइम आएको छौँ। सोइन्छ कस्तो लाग्यो भन्ज्याङ भिलेज अहिले भन्नुपर्छ है, राम्रोसँग हेर ल। डर लाग्यो? के कुरा डर लाग्यो तिमीलाई? हेर त कस्तो राम्रो ठाउँ हो, यति राम्रो भ्युजहरू देखिरहेछ भन्ज्याङ भिलेजबाट। सबैभन्दा राम्रो त हो यो। अझै आकाश अझै क्लियर गरेको छैन नि त, हेर नि त्यहाँको बिचरा माछापुच्छ्रेमा हिमालै छैन, हिउँै छैन। ल यहाँ बसेर फोटो खिच्ने है। नानी खिच्दैन हाम्रो। के गरेको? पोज देऊ, पोज।
राम्रो आयो।
आफूलाई पनि देखाउँदै सानो उठाउनु। ल फोटो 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 खिचाउँ होला त्यसरी। Hello, welcome to Bhanjyang village. म अब जम्प गर्छु बहिनीको पालि, यहाँ खिच्ने है त। 1 2, यस्तो हेर त डर लाग्ने रहेछ नि त। 1 2,
भ्याट्ट भएको
भ्याट्ट भएको छ ल।
सानो लाग्यो, भ्याट्ट भएको।
अया खुट्टा दुख्यो। ल आउनु तिमी पनि के गरेको? अभिनय दिदीको पालि। अबे बिचरा मलाई त माया लाग्यो, त्यो माछापुच्छ्रेको त हिउँै छैन। हेर त त्यहाँ रित्तै कालो डाँडा। हिमालको कलर कस्तो हुन्छ सोइन्छ? व्हाइट। व्हाइट हुन्छ। ऊ हिमालको रङ हेर त त्यहाँ, हिमालको रङ कस्तो छ?
व्हाइट।
व्हाइट के को कलर हो? हिउँको कलर होइन? हिउँ हिमाल हो। अनि हिमाल कस्तो छ भन्दाखेरि डर लाग्दो छ भने जस्तो भयो नि त।
ग्रे। ग्रे।
ग्रे। डर लाग्यो? के डर लागेर? डर लाग्नुपर्ने जस्तो केही पनि छैन त सानो, इन्जोय गर न।
हेर्न त।
इन्जोय अहिले कहाँ छ त्यहीँ इन्जोय गर्नुपर्छ कि सकिन्छ, त्यस्तो गर्न सिक्नुपर्छ अनि बल्ल लाइफको एकदम।
डर आयो।
डर लाग्यो? डर लाग्यो my lord.
Yeah, last day.
जम यतिको इङ्गेजमेन्ट छ आजको दिनमा चाहिँ है। है मेरो कपाल त उडेर कति भर्र गरेर उडेर रहेछ होइन, माथि हो यहाँ त जो बस्न आउँछ नि, बस्न आउने, नाइट स्पेन्ड गर्न आउने मान्छेहरू आउने हो कि यस्तोमा, बुझ्यौ? पछि आउँला ल, पछि बाबासँग आउँला। हिँड जाऊँ, हिँड। ओहो कस्तो शीतल हावा लागेछ। घाम, ओइ रत्न, ए रत्न, घाम सनसेट भएको देख्न पाउँछ पाउँदैन यहाँबाट। भन्ज्याङ भिलेज 5032 फिट। ओ ओ ओ ओ ओ
5022 feet.
32।
30 ए।
यहाँ नखोज न, यहाँ फेरि लाइसेन्स छ, सबै छ। बादलहरू नगएको भए होइन अमिना, कति राम्रो हिमालहरू देख्थ्यो होला क्या है। फोटो खिचौँ ल, टक टक खिच्थेँ त ल ल।
आमा छोरीको फोटोसुट हुँदै थियो, मैले भिडियो पनि सुट गरिदिएँ। कस्तो आउँछ?
घाम लाहा यहाँ सनसेट हुन लाहा।
दामी ल।
जाम होला, अब गएर खाजा खाऊँ होइन। अनि हुन्छ, आजको हाम्रो सानो यो के भन्छ अरे, अब नयाँ ठाउँमा आएर भिजिट गर्न पाइयो। हजुरहरू पनि आउनुहोला हाम्रो भन्ज्याङ भिलेजमा, एकदमै रमाइलो रहेछ ठाउँ। अहिले यो साँझ पख, साँझ पनि होइन, यो सनसेटको बेलामा चाहिँ यत्तिको छ है। अहिले आकाश पनि राम्रोसँग खुलेको छैन, अझै खुल्न पाए त यो ठाउँ यति राम्रो देखिन्थ्यो। जताततै यस्तो पछाडि हिमालहरू यस्तो राम्रो देखिरहेछ। त्यही भएर समय खुलेको बेलामा यसरी आफ्नो समय बिताउन आउनु होला हाम्रो यो भन्ज्याङ भिलेजमा है। एकदमै राम्रो ठाउँ छ। सनसेटले मेरो अनुहारमा लाइट पनि देख्न सक्नुहुन्छ। ल है त, अब हामीहरू खान जान्छौँ। अब सोइन्सा यता हेर न, यता हेर न, यता हेर न, कुकुर कुइकिँदा कुइकिन्छ, कुकुरको छाउरा कुइकिन्छ नि। ओ my God, सबसे बोला चाहिँ क्या हो? ल ल ल, अब खाना खान जाऊँ। कस्तो टाउकोमा हिर्काएको मम्मीलाई अचम्म गऱ्यौ त तिमीले त। इन्सु सरी सरी भन, सरी भन छिटो।
सरी।
मिस्टेकली लाग्यो होइन मम्मीको टाउकोमा, कस्तो लाग्यो नि मलाई। अब के खानु नभन। ऊ हेर त माथि आकाशमा कौवा रहेछ क्या, कौवा। आया। यहाँबाट पोखरा बजार कस्तो राम्रो देख्दो रहेछ होइन।
धमिलो देखायो सबै।
अनि आकाश क्लियर छैन नि त, त्यही भएर पनि हो।
मलाई त झन् धमिलो देखेन।
देखेछ होला खुब। कुन चाहिँ आँखाले धमिलो खै यता हेर त, कुन चाहिँ आँखा सोच, यता कुन धमिलो देखेछ?
यताको यता।
तर अहिलेलाई यो मोमेन्ट इन्जोय गरौँ न, आँखा साखा पछि चेकअप गरौँ ल होइन। सोइसा कस्तो फिल भइरहेछ?
डराउने।
घरिघरि डोला डोला मात्र नभन्न,
डराएको पानी। यो पहाड।
पहाडले है। हेरौँ त,
तर राम्रो।
राम्रो फिल भयो। त्यही त, घर मोबाइल हेरेर मात्र बसिरहेको भए कस्तो हुन्थ्यो होला। जान्नु भनेको होइन मसँग।
जान्नु भनेको।
सोइन्साले म जान्न, म जान्न, म यहीँ बस्ने हो म त भन्नुभएको छ। मोबाइल मैले फोर्स गरेर लिएर आएको सोइन्सालाई चाहिँ, आउनै मान्थेन, अनि त्यही भएर फोर्स गरेर लिएर आएको। यहाँबाट पोखराको बजार चाहिँ यस्तो देखिएको छ है।
म त बाग्लुङ बजार जस्तो देखेको।
बागलुङ बजार यो पञ्चकोट हो र बागलुङ बजार देखिनलाई।
बाग्लुङ बजार यत्रो।
Let's go सोइन्सा, अब गएर हामी पेट पूजा गर्छौँ। सोइन्सालाई भोक लागेर होइन, भोक लागेपछि सोइन्सा एकदमै झिझिन्छ क्या। ए हो, यो बाटो दुईचोटि हिँड्छ क्या हौ। भेरी गुड, एक्सर्साइज हुन्छ, के हुन्न। के खाने ल भन। अब कहाँनिर गएर बस्ने होला त नि हामी? दुईवटा मात्र सिट छ, कहाँ होला अरू सिट?
भित्र।
भित्र ल हिँड त नि, भित्रभन्दा त बाहिरै बस्दा ठिक हुन्छ त सानो।
भित्र हेरौँ न कसो
भित्र हेर्ने। सोइन्सा चाहिँ खानेकुरा भन्यो भने चाहिँ एक्साइटेड हुन्छ होइन। भित्र त भित्रभन्दा अलि ओपनमा बस्ने के, अनि पो मजा आउँछ त फोटो खिच्न।
छ। ओपनमा त छ नि।
त्यो ओपन छैन। न माथि किन बस्नु पर्यो? हामी यहाँ आइसक्यौँ। अमिना दिदी चाहिँ उहाँ माथि। ल हिँड त नि, कस्तो छ हेरौँ। ए यहाँ चाहिँ पल्ली तिमीहरू बस्ने, त्यहीँ बस्छ त। ल हिँड।
बुकहरू नि रहेछ।
बुकहरू पनि रहेछ।
किन खोलौँ?
त्यस्तो राम्रो चप्पल आउनै नमानेर, चप्पल पनि लाउन नमानेर, जुत्ता लाउन नमानेर त्यही जस्तो छ त्यस्तै चप्पल लगाएर आएको नि यो सहिन्छ।
कति फोटो खिच्न सकेको हौ?
कति त्यही त।
होइन, फोटो खिच्नुहुन्छ।
ल ल यहाँ बस्छ त, म तिम्रो पनि फोटो खिचिदिन्छु। खिच्नु परेन त।
मारे।
ए मम्मी, मम्मी यहाँ छु। सोइन्साले कस्तो हाँस। अमिनालाई त मम्मी रे।
अनि रेस्टुरेन्ट जानु, रेस्टुरेन्ट जानु।
रेस्टुरेन्ट जाऊ नि त, गएर आऊ जाऊ।
आउनु।
हिँड हिँड। ए के चाहिँ बुक पढ्ने हो, पढ न तिमीले। यहाँबाट यस्तो भिडियो खिच्छु म चाहिँ। वा यस्तो राम्रो देखिरहेछ। बहिनी चाहिँ बल्ल आउँदैछ, उसलाई फोटो खिचेरै पुगेको छैन।
अघि एक घन्टा लानु भयो कि आउँछ र?
अनि फोटो खिच्न आएपछि फोटो नखिच्ने त?
अनि एउटा फोटो खिच्नु हुन्छ त? एउटा मात्रै फोटो खिच्नु हुन्छ त?
हुन्छ खुब, एउटा मात्र पुग्दैन नि। सोइन्सा लुक एट मी, एउटा मात्र फोटोले पुग्छ हामीलाई?
पुग्छ।
कहाँ पुग्छ? तिमी पो बच्चा छौ र। यता हेर, म फोटो खिचिदिन्छु तिम्रो ल। फोटो आमाम फोटो ल पोखै नअफ्यौ न हो। उता हेर्न, त्यहाँ सनसेट हुन लागेको।
खै
म उता हेर्न।
अच्छा नि त। युजिजी ओके।
सोइन्सा चाहिँ एकछिन यहाँ किताब पढेर बसिन्। हामीहरू चाहिँ देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू भयो। हामी फोटो खिचेर आउँछौँ भनेर खाजा अर्डर गरिसकेको छौँ। तिमी एकछिन बस ल सानो, त्यही पढेर बस ल। कमी के को कमीको न त।
मलाई त केही बोल्न आउन साथीहरू, अब देखाइदिन्छु, इन्जोय गर्नु होला है। त्यसले सुझाउँदैन।
यहाँनिर उता कस्तो राम्रो देखिरहेको। Let's go. अब फोटो पनि खिचियो अनि जान्छौँ अब खाना खान। ए खाना खान कि ढिलो ढिलो भयो ढिलो भयो भनेर यतातिर कामहरू भइरहेछ। कति बोलाउँदो रहेछ भाइ यसले। कफी आइसक्यो। ल ल ल, हँ बोलाउनु त बोलाउने, एक दुईचोटि बोलाउने त सुनिसक्यो त हामीले। चिच्चा छ चिच्चा छ मान्छेहरूलाई गाडी।
कफी खानु,
चाहिँ कफी आइपुगेको छ हाम्रो।
यो खानुहरूले
ए ल हस्,
म चिनी हाल्दै।
चिनी
Oh my god!
टिकाको चिनी हाल।
Small.
मामा गर्दै चिचाउँदै गर्छ मान्छेहरू। मस्त भिडियो खिचिरहेछ उता भने। टु कति राम्रो देखेको पछाडिको गाउँ भिलेज, भन्ज्याङ भिलेज, पहाडीको भन्ज्याङ भिलेज भयो क्या। चिनी धेरै नहाल क्या,
मलाई हाल्नु भन्दाखेरि।
मेरो कपालै भएन गाइजहरू। आज नुहाएको जुरुको त्यस्तै चिसै बालमा हेलमेट लगाएर आएको, यस्तो घिन लाग्ने भयो।
Oh my god.
Oh my God.
Cappuccino भन्दा मिठो छ।
क्यापुचिनो कुन हो, लाटे कुन हो क्यापुचिनो?
यो।
कसरी थाहा हुन्छ? बारिस्टा गरे मान्छे
यस्तो हो, यो लाते हो,
यो
होइन, यो हौ।
यो लाते हो। त्यो यहाँ के थियो? कस्तो थियो?
खै।
छ्या,
त्यस्तै त्यस्तै नै थियो, यस्तै नै थियो।
लातेमा धेरै जस्तो टुलिप आर्ट हुन्छ कि।
यहाँनिर कामहरू भइरहेको रहेछ अझै पनि, कन्स्ट्रक्सन अझै सुधार कार्य भन्न पर्यो। नयाँ नयाँ चिजहरू उनीहरूको अब आफ्नो हुन्छ नि त, डेकोरेट गर्ने भन्ज्याङ भिलेजलाई गरिरहेको रहेछ। हेर त सोइन्सालाई त यति भोक लाग्यो कि मलाई अहिले लट्ठीले हिर्काए खान नपाएर टाउकोमा।
खाऊ अब। मैले यो एकदम मिठो हुन्छ। अमिना निसाले यो बनाउने देखाएको थियो मलाई, एकदम धेरै तेल युज हुँदो रहेछ क्या योमा।
मेलो सस।
निसालाई बनाउन आउँदो रहेछ।
मस्ता जस्तो हुन्छ सेतो।
खान हौ, तातो तातो मिठो हुन्छ नि त। ओ my God, यो आलु कति पिरो
के आएको यो?
पिरो आलु त पिरो आलु, म त थिचेको पिरो आलु होला भन्ने सोचेको थिएँ, अर्कै पिरो आलु रहेछ।
पिरो छैन।
मेरो त घाँटीमा लाग्दा पिरो त। हेर्दा हेर्दै रात परिसक्यो। अनि यता पछाडि देख्न सक्नुहुन्छ भन्ज्याङ भिलेज जस्तो अहिले लाइटहरू बलिरहेको छ। अब हामीहरू मजाले खान्छौँ यो। खा खा अमेन न तैँले पनि सेलाउ सेलाउ भने मिठो नि हुन्न। खाम गाइस। यहाँको योवाला भन्ज्याङ स्पेसल मिक्स पिज्जा चाहिँ एकदम मिठो हो है, तातो तातो भएर हो कि। केटीहरूले फुटेछ, दामी देखियो। झन् राति भयो, उति राम्रो देखिएको। ल साथीहरू, अगाडि यो सरी
ए दिदीलाई गर्दै बनाउँदै गर्ने हो क्या?
डगराएको कि।
तर हेर्न।
दामी देखियो पछाडि पोखराको भ्यू। अब हामी त्यो पोखरामा पुग्छौँ। अब यति भन्दै म आज यो भिडियोबाट बिदा माग्छु होला होइन। ल बाई बाई गाइजहरू,
बाई बाई।
रमाइलो भयो होइन आज?
एकदम राम्रो छ सबै, तपाईँहरू पनि आउनु होला है।
ए फेरि पनि भन्न चाहन्छु, कोही नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गरेर जानु होला। केही क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त।
म के भनेको हो?
होइन यो सोइसाले डिस्टर्ब गरेको कस्तो होला।
अनि बोलेको।
यो पिरो आलु त हामी खान सकेन।
एकचोटि भनेको हौ रे।
सोइसाले अब कहिले कहिले भिडियो एउटा भन्छ भन्दाखेरि अर्को भनिन्छ, अनि फेरि रिपिट भन्नुपर्ने हुन्छ नि त होइन। सोइसाले यहाँ बिच बिचमा कतिचोटि भनेको अरे। ल यो हामी चाहिँ योवाला आलु खान सकिएन गाइजहरू। म धेरै आलुको फ्यान होइन, तर पोखराको त थिचेको आलु टाइपको लागेको थियो, अनि त्यो भएर मगाएँ। मिठो त छ आलु मनपर्नेहरूलाई, तर मम्मीहरू भएको त खाइदिइहाल्थ्यो अरे है। हामी खान सकिएन आलु चाहिँ। ल जान्छौँ। पछाडि हेर्न सक्नुहुन्छ भन्ज्याङ भिलेज। यहाँ स्टे गर्नुहुनेहरू क्या रमाइलो रमाइलो सिनेरियो, रमाइलो भाइब्स लिएर बसिरहनु भएको होला। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाई।